चालु आर्थिक वर्ष 2081-82 को पहिलो चौमासिकमा आयात निर्यात दुवैमा सामान्य सुधार भएको छ। भन्सार विभागका अनुसार साउन कार्तिकमा 5 खर्ब 13 अर्ब 38 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको छ। यो अघिल्लो आर्थिक वर्षको यसै अवधिको तुलनामा 0.17% मात्र धेरै हो। अघिल्लो आर्थिक वर्षको कार्तिकसम्म 5 खर्ब 12 अर्ब 50 करोड बराबर वस्तु आयात भएको थियो। एक रिपोर्ट।
चालु आर्थिक वर्ष 2081-82 को पहिलो चौमासिकमा निर्यातमा समेत सामान्य सुधार भएको छ। यस वर्षको पहिलो 4 महिनामा 52 अर्ब 67 करोड बराबर वस्तु निर्यात भएको छ। यो अघिल्लो आर्थिक वर्षको यसै अवधिको तुलनामा 4.16%ले धेरै हो। उक्त आर्थिक वर्षमा 50 अर्ब 56 करोड 53 लाख बराबर वस्तु निर्यात भएको थियो। कार्तिकसम्म कुल वैदेशिक व्यापार 5 खर्ब 66 अर्ब 5 करोड बराबर भएको छ, जुन अघिल्लो आर्थिक वर्षको यसै अवधिको तुलनामा सामान्य धेरै हो। गत आर्थिक वर्षमा कुल वैदेशिक व्यापारको आकार 5 खर्ब 63 अर्ब 6 करोड रुपैयाँ रहेको थियो। 4 महिनामा व्यापार घाटा 4 खर्ब 60 अर्ब 71 करोड रुपैयाँ बराबर छ। यो अघिल्लो वर्षको तुलनामा 0.26% कम हो। अघिल्लो आर्थिक वर्षमा व्यापार घाटा 6 खर्ब 61 अर्ब 93 करोड बराबर रहेको भन्सार विभागले जनाएको छ। विभागका अनुसार यस वर्ष 4 महिनाको कुल वैदेशिक व्यापारमा आयात हिस्सा 90.70% र निर्यात हिस्सा 9.30% छ। निर्यात सामान्य बढ्दा हिस्सा समेत सुधार भएको छ। गत आर्थिक वर्षको तुलनामा निर्यात हिस्सा 3.62%ले बढेको हो। तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 88 अर्ब 26 करोड रुपियाँ बराबर इन्धन आयात भएको छ। कुल निर्यातले इन्धन आयात समेत गर्न पुगेको अवस्था छैन। यस अवधिमा आइरन र स्टिल आयात 42 अर्ब 58 करोड बराबरको छ। विद्युत उपकरण र पार्ट्स आयातमा 36 अर्ब 95 करोड विदेशिएको छ। यस्तै सवारी साधन आयातमा 32 अर्ब 73 करोड र 13 अर्ब 30 करोड बराबर तरकारीजन्य वस्तु आयात भएको विभागले जनाएको छ। निर्याततर्फ तेल तथा घिउको हिस्सा सबैभन्दा धेरै छ। यस अवधिमा 5 अर्ब 46 करोड बराबर घिउ तथा तेलजन्य वस्तु निर्यात भएको छ। कफी र चियाजन्य वस्तु निर्यात 4 अर्ब 64 करोड बराबर भएको देखिन्छ। 4 महिनामा भारतसँग सबैभन्दा धेरै वैदेशिक व्यापार भएको देखिन्छ। भारतबाट 4 महिनामा 3 खर्ब 16 अर्ब 88 करोड बराबर देखिन्छ। नेपालबाट भारतमा 35 अर्ब 76 करोड बराबर सामान निर्यात भएको छ। चीनबाट नेपालमा 1 खर्ब 3 अर्ब बराबर सामान आयात भएको छ। 68 करोड रुपियाँ बराबर सामान नेपालबाट चीन निर्यात भएको छ। युक्रेन नेपालमा बढी सामान आयात हुने मुलुकको तेस्रो स्थानमा छ। त्यहाँबाट 9 अर्ब 10 करोड रुपियाँ बराबर सामान आएको छ।